अब माओवादी 64 जस्तो विभाजित हुने छैन। विभाजितहरू पनि छिटै सबै एकताबद्ध हुँदैछौँ, हामी एक हुनेछौँ र हामी देशलाई एउटा नयाँ युगतिर, विकासको युगतिर, शान्ति र स्थिरताको युगतिर लानेछौँ। देशका दलालहरूलाई, यो देशका बिचौलिया तस्करहरूलाई, भूमाफियाहरूलाई यो कुरा सही भएन र यो गठबन्धन जो नयाँ बन्यो, तपाईहरुलाई थाहा छ कसको घरमा बन्यो, कसले सक्रियता लियो, यो सबै तपाईहरुले बुझ्नु भएकै छ। हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ, हामीले संकल्प गरेका छौँ, हामी फेरि हाम्रै वर्गतिर फर्किन्छौँ, हामी हाम्रै उत्पीडित समुदायसँग फर्किन्छौँ र हामी संविधानमा व्यवस्था भए अनुसार उत्पीडितहरूको निम्ति विशेष स्वायत्त संरक्षित क्षेत्र बनाउनेतिर जान्छौँ र एकचोटि 64 को अनुभव दोहोर्याइयो भने।
राख्न सकिन्छ, नियम कानुन मिच्नेहरूलाई कसरी विधिको शासनको प्रक्रियामा ल्याउन सकिन्छ, कार्यकर्तालाई कसरी अनुशासित, अन्वेषण, समर्पित भावना, रात दिन अध्ययन, मनन, चिन्तन, लेखन, पठन गर्ने, पुस्तकालयमा जाने, साइबरमा जाने, तालिम लिने, भाषा सिक्ने, प्रविधि सिक्ने, यी हुने त विषयवस्तु त। यस्तो कुरा हुँदै आएर के हुन्छ बाबु? अहिले आफू मूर्ख हुनेभन्दा पत्र यहाँबाट केही पनि हुँदैन। आखिर त गर्दा हामीले गऱ्यौँ नि पिएचडी, दुईवटा विषयमा एमए गऱ्यौँ, योमा पिएचडी गऱ्यौँ, ऊमा पिएचडी गऱ्यौँ, एउटा कम्प्युटर चलाउन आउँदैन, अनि त्यस्तो पिएचडीको के काम छ अब?
हजुर।
मलाई एकचोटि दुवामा साथीहरू भन्थे क्या, कसै कोही चाहिँ दक्ष छैन र कोही चाहिँ भाषा जान्दैन भने यहाँ आउनुको मतलब कसैले नपाएको दुःख पाउने कुरा हुन्छ।
हजुर। उम्, उम्,
अब गयो केही गरी दलालको चक्करमा परेर यहाँबाट चाहिँ कहाँ जाने भनेर कहाँ पुग्यो, सिरिया जाने भनेको कम्बोडिया पुग्यो, कम्बोडिया जाने भनेको टर्की पुग्यो, मरेर बीसौँ लाख लुटायो अनि लास्टमा दोहा पुग्यो।
उम्, उम्,
आउँदैन केही पनि, भाषा पनि आउँदैन, कम्प्युटर पनि आउँदैन, गाडी चलाउन पनि आउँदैन। गाडी चलाउन आयो भने पनि त्यहाँ राइट सिटमा बस्छन्, लेफ्ट सिटमा बस्छन्, राइट सिटमा बस्छन्, यहाँ लेफ्ट सिटमा बस्छ ड्राइभर।
उम्,
अब त्यही नै जान्दैन उसले, ट्राफिकको सिस्टम जान्दैन उसले, जाने पनि काम चलाउ मात्रै छ, प्रहरीलाई चाहिँ घुस खुवाएर लाइसेन्स लिएको छ, बर्बाद भयो नि त त्यसरी त।
उम्,
महिलाहरू झन् सङ्कटमा परे, त्यसपछि उनीहरू चाहिँ गलत ठाउँमा पुग्न बाध्य हुनुपर्ने कारण चाहिँ यो हो लगायतका कुराहरू साथी भन्दै थिए।
उम्, उम्,
अब योमा हामी ध्यान दिउँ न, जुलुस गरेर, नारा गरेर, हल्ला गरेर के हुन्छ? त्यत्रो जनयुद्ध गरेर 17-18 हजार मान्छेले ज्यान गुमाए, के भयो त आखिर? हुने बेला त उही नेताका छोरा, नेताका छोरी। आज एउटा इतिहास पढिरहेको थिएँ म, सोभियत कम्युनिस्ट पार्टीको 70 वर्षको इतिहासमा जम्मा जम्मी 3700 चाहिँ रुसीहरू सोभियत पार्टीको केन्द्रीय सदस्य भएका छन्।
हजुर।
जम्मा 70 वर्षमा 3700, त्यसमा नेताका छोराहरू चाहिँ 3 जना मात्रै केन्द्रीय कमिटीमा पुगेका रहेछन्।
उम्, उम्,
अब यहाँ एउटै कमिटीमा 4000 हुन्छन्, अझ बढी हो कि क्या हो, तर मिनिमम 4000 अहिले म सम्झिरहेको छु, अस्वाभाविक।
उम्, उम्,
अब परिवारवाद कस्तो हाबी छ तपाईँ देखिरहनु भएको छ। त यस्तो किसिमको जुन राजनीतिक अभ्यास हामीले गऱ्यौँ, यो त अयोग्यताको कारणले र नेताहरूको बदमासीको कारणले भएको कुरा हो नि त।
उम्, उम्,
लड्ने लडाकु ज्यानै फाल्यो, ऊ कोही अङ्गभङ्ग भए, कोही बेपत्ता विस्थापित भए।
उम्,
अब हुने बेला को भयो त भन्दाखेरि त अब लेखराज भट्टले प्रचण्डलाई ब्रिफिङ गर्नु पर्यो भने उनको बुहारीको मार्फत आउनुपर्ने भएपछि पीडाले बस्नै नसक्ने भएर उनी त्यहाँबाट एमालेतिर गए।
उम्,
अब एमाले पराईको अर्काको घर भयो, त्यहाँभित्र झन् छिर्नै दिँदैनन्, ऊ टोपबहादुरको त सेन्ट्रल जेलको बास भयो। यस्तो हुन्छ, देखिरहेको छौँ हामी।
उम्,
त बर्बाद हुनुभन्दा परतिर यहाँ के भयो त?
उम्,
उनीहरूको त रोजीरोटीको व्यवस्था थियो होला, यसो हातमुखसम्म जोडिरह्यो होला, तर जो पार्टी क्रान्ति सर्वहाराको अधिनायकको त भनेर रोल्पा डोल्पामा लड्यो होला, त्यो के गर्दै होला त अहिले?
हजुर।
त्यत्रो चाहिँ 19,000लाई त जनमुक्ति सेना भनेर त्यहाँनिर उनीहरूले जोडे, 10-10 लाख गोजीमा हालिदिएर त्यसलाई पनि विघटन गरिदिए।
उम्,
ती मान्छे कहाँ गयो होला त अहिले? उमेर गयो त्यहाँ।
उम्,
20 वर्षको मान्छे 30 वर्ष भयो, 30 वर्षको मान्छे 40 वर्ष भयो, 40 वर्षको मान्छे 50 वर्ष भयो, हातमा केही पनि आइपुगेन।
उम्,
आखिर त प्रधानमन्त्री त केपी ओली अथवा शेरबहादुर देउपा मात्रै भएनन्, माओवादी र देउपाकै पनि गठबन्धन हुन पुग्यो भनेपछि अनि हिजो काङ्ग्रेस कुट्न लगाएको के अर्थ भयो त?
उम्, उम्,
प्रहरीले हान्न लगाएको के अर्थ भयो?
त्यो प्रहरीले पनि त्यो सेनाले पनि माओवादीलाई चाहिँ आतङ्ककारी भनेर लखेटेको के मतलब हो, जबकि उसले अहिले त्यही माओवादीलाई सलाम हान्नुपर्छ। अनि के अर्थ भयो त? अझै पनि यस्तै काम गरिरहने हामीले? यो नेताहरूको खेल रहेछ भन्ने कुरा त प्रष्ट भयो त। अनि अर्काको चाहिँ स्वार्थको लागि किन बलिको बोको हुने? हामीले आफ्नो शुद्धि खेतीमा लाग्ने हो, तालिम लिने हो, कम्प्युटर सिक्ने हो, भाषा सिक्ने हो, राम्रो प्राविधिक ज्ञान लिने हो, आफ्नो व्यवस्थापन गर्ने हो। बाँकी सब जीवन बर्बादीको कुरा गर्छ, जीवन बर्बादीको कुरा हुन्छ। बर्बाद हुने कि सच्ची नै यो हो। मैले समाजवाद कि मृत्यु भन्ने गरेको छु नि, कारण यो हो।
हजुर।
समाजवाद भनेको कसरी आफूलाई निर्माण गर्ने हो, मृत्यु भनेको बर्बाद हुने कुरा हो। बर्बाद हुने कि निर्माण गर्ने त, यो दुईटा कुरा मात्रै अब नेपालीहरूको अगाडि छनौट छन्। यो मध्ये एउटा छान्ने कुरा हो। नेताले भनेको बाटोमा लाग्ने हो भने बर्बाद हुने कुरा हो, मैले भनेको कुरा मान्ने हो भने आबाद हुने कुरा हो। आबाद हुने कि बर्बाद हुने त बाँकी सब गफ हो। अब रमाइलो गर्न, ख्यालठट्टा गर्न, गफ गर्न त पाइन्छ, लेकिन त्यसबाट समस्याको समाधान चाहिँ हुँदैन।
अब यो विपक्षी दलहरूले चाहिँ डाक्टर साहब तीनवटा मोर्चा बनाएर सदनदेखि सडकमा उत्रने भन्ने घोषणा पनि गर्दैछन्। के होला यो?
बुझेँ के हुन्छ भने तपाईँ नै भन्नु न, के हुन्छ त्यसबाट? लु उत्रे के हुन्छ?
कहिलेकाहीँ हामी सडकमा छौँ भन्ने अवस्था बनाएको थियो संसद विघटन गर्दाखेरिमा।
ल के भयो त त्यसबाट? बैगुनी केटाको के भयो त? ल सडकमा उत्रे होइन, के भयो त बैगुनी केटो अहिले? गोकुल बाँसकोटा खोइ, महेश बस्नेतको के भयो? कृष्ण गोपाल श्रेष्ठ कता हराए? लेखनाथ नेउपाने कहाँ छन्? मणि थापा के भए? बादल खोइ त, कहिले पानी पर्दैन त? टोपबहादुरको कुरा अघि हामीले गरिहाल्यौँ। लेखराज भट्टको छटपटको बारेमा पनि चर्चा परिचर्चा चलेकै छ। भयो के त भने नि, खालि एकमुठी मान्छेले उही शेरबहादुरहरूको स्वास्नी वरिपरि एउटा पिएसम्म देउपै चाहिन्छ, एउटा मल्ल थियो बिचरा, त्यसलाई डाँडै कटाएर पार्टीबाट निस्किने गराइदियो। अनि हुन्छ के त भनेको नि, सडकमा उत्रेर हुन्छ के? यो सब गफ हो।
है, सत्तामा नहुँदाखेरिको छटपटी हो त यो विपक्षी दलहरूको।
त्यसमा त दुई मात्रै कुण्ठा हो, अझ छटपटी होइन कुण्ठा हो।
पहिला काङ्ग्रेस प्रतिपक्षमा हुँदा पनि त्यसै भन्थे, काङ्ग्रेस सत्तामा नहुँदाको छटपटी हो यो सहकारी प्रकरण जुन हिसाबले निकाल्यो भन्थे।
होइन, सहकारी प्रकरण अर्कै कुरा हो, त्यो भनेको ठोस कुरा हो। तर सहकारी प्रकरणमा चाहिँ बुझ्नुपर्ने कुरा के हो भने यो सहकारी प्रकरण गराउने मुख्य भनेको काङ्ग्रेस एमाले हुन्, तर यहाँ रवि लामिछाने भन्नेतिर गयो। अब के रवि लामिछानेले गरेको भनौँ भने पनि उनीहरू पनि फेरि वकिल कुट्न थालेपछि यिनीहरू पनि यस्तै रहेछन् भन्ने भएपछि त हामी तटस्थ हुनुको विकल्प रह्यो त। अब
अब वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई आक्रमण भएको विषयमा गृहमन्त्री रमेश लेखकले पनि दोषीमाथि कारबाही हुने भनेर भन्नुभएको छ। हिजो घटना दुखद भएको भन्ने उहाँको भनाइ छ।
त्यसले पुग्दैन। त्यस्तो घटना त्यहाँ भइरहँदा किन चाहिँ कानुन व्यवस्था त्यहाँ हुन सकेन त? यो त्यो त मैले दिनेश त्रिपाठीमाथिको हरकत हेर्दाखेरि त मैले चाहिँ रोहितको हेजु काण्ड सम्झेँ।
हजुर।
त्यो गरिगरिकन चाहिँ दुर्व्यवहार गरेर कर्णबहादुर हेजुलाई चाहिँ भक्तपुरमा ज्यान लिएका थिए। मलाई त्यो घटनाको झझल्को आयो त्यहाँ। त्यति बेलसम्म चाहिँ प्रहरी के हेरेर बसिरहेको थियो त? धन्न दह्रो मानसिकता रहेछ र मात्रै दिनेश त्रिपाठी अहिले सकुशल छन्। हामी जस्तो मान्छे भए त ती मरिहाल्थ्यौँ नि। कहिले चाहिँ ज्ञानेन्द्र शाहीलाई खम्बाले हान्छन्, कहिले चाहिँ दिनेश त्रिपाठीलाई हुलुजत गर्छन्, कहिले नखु जेलमा चाहिँ गुहार गुहार भन्दै एउटा नेपालीले ज्यान गुमाउनु पर्छ, काहीँ तुइन छिनालेर चाहिँ नेपाल र नेपालीको ज्यान लिने, गोविन्द गौतमलाई चाहिँ एसएसबीले नेपाल सरहदभित्रै छिरेर चाहिँ हत्या गर्ने हरकत भइराखेको, यो कहिलेसम्म हामीले खप्नुपर्ने हो? लोकतन्त्र भनेका छन्, खोइ त आचरण चाहिँ हाम्रो यो त बेकार रहेछ भन्ने कुरा त यहीँबाट देखियो नि त। लोकतन्त्र भनेको खालि दल खोल्ने अनि बोल्ने र रामेको ठाउँमा स्यामे आउने मात्रै कुरा हो। लोकतन्त्र भनेको त जीवन पद्धति पो हो त। खोइ त जीवन पद्धतिमा लोकतन्त्र देखियो त? न योग्यता क्रम भयो, न जवाफदेहिता भयो, न पारदर्शिता भयो, के पनि भएन नि त। अनि त्यो कसरी लोकतन्त्र भयो त? छलफल गर्नुपर्ने विषय त यो। अब उनीहरू नारा निकाल्ने, सडकदेखि सदनमा जुलुस गर्ने, फलानु गर्ने हुन्छ, त्यसबाट के? यस्तो कुरामा लाग्नुकै के अर्थ छैन भन्छु म चाहिँ। अब आएर चाहिँ लाग्यो नि त, नाराबाजी पनि गरियो, कुटपिट पनि गरियो, तोडफोड पनि गरियो, नेपाल बन्द पनि गरियो, यो के असहयोग आन्दोलन अनसन पनि बसियो। त्यतिले नपुगेर माओवादीले त हतियारै उठायो। अनि भयो के त भने नि, उनीहरू भन्छन् धर्मनिरपेक्ष आयो, सङ्घीयता आयो, गणतन्त्र आयो, समावेशीयता आयो। त्यो समावेशीयता कस्तो भयो त त्यहाँ? आफ्नो स्वास्नीलाई राष्ट्रपति बनाउनु, सांसद सभामुख बनाउनु समावेशीयता हो? भयो त त्यही व्यवहारमा सङ्घीयता भयो। सम्पूर्ण त शासन व्यवस्था त अहिले पनि केन्द्रीकृतै छ त। अनि गाउँ गाउँमा सिंहदरबार भन्थे, भयो त गाउँ गाउँमा सिंहदरबार? खरदारको सरुवा पनि यहीँबाट हुन्छ, सिडिओ यहीँबाट जान्छ, एलडिओ यहीँबाट जान्छ, जिल्ला समन्वय समिति छँदैछ। भनेपछि त खालि आर्थिक बोझ मात्रै नेपाली जनताले चाहिँ वहन गर्नु पर्यो र उनीहरू अभावमा पिल्सिए। बजेट जति जम्मै चाहिँ चालुतर्फ विनियोजन गर्नाले हाम्रो ऋण चाहिँ 32 खरब पुगिसक्यो। अनि भयो के त यसबाट? ल, ऋण बढेको कुरालाई गौरव गर्ने हो भने मलाई केही भन्नु छैन। झ्यालै पछि मन्त्री भए त्यो नै गौरवको कुरा हो भने मलाई केही भन्नु छैन।
हजुर।
दलाललाई लगेर उनी राजदूत बनाए, नेताले स्वास्नीहरूलाई लगेर कसैलाई राष्ट्रपति बनाए, कसैलाई मन्त्री बनाए, कसैलाई सभामुख बनाए, यो नै ठुलो कुरा हो भनेको हो कसैले भने मलाई केही पनि भन्नु छैन। होइन र यो चाहिँ जनताको जनजीविका र उसको समृद्धिसँग, उसले आफ्नो क्षमता अनुसारको काम पाउने कुरासँग सम्बन्धित, उसको शिक्षा र स्वास्थ्यको ग्यारेन्टीको लागि जनयुद्ध र लोकतन्त्र हो भने त त्यो कुरा त भएन त। यहाँ त एउटा सुई पनि आज चाहिँ निःशुल्क पाइँदैन, एउटा ट्याब्लेट पनि निःशुल्क पाइँदैन। सुत्केरीले उपचारमा आउँदा आउँदै बाटामै ज्यान गुमाउनु पर्छ। किताब कापी किन्ने छैन बच्चाहरूको। अनि के भयो त यसबाट? यस्तोमा हामीले अझै अल्मलिने हो भनेदेखि यसले हामीलाई परिणाम दिँदैन। परिणामविहीन कुराको पछाडि चाहिँ मलाई लाग्छ चक्कर काट्नुको त्यत्रो अर्थ बन्दैन।
अब यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको घटनालाई लिएर सर्वत्र निन्दा भइरहेको छ डाक्टर साहब। अब यसले चाहिँ एउटा गम्भीर प्रश्न के चर्चा भएको छ भने दिनेश त्रिपाठीमाथिको आक्रमणले राजसभा सहित नयाँ राजनैतिक शक्तिमाथि गम्भीर प्रश्न उठेको यसले।
अब यसलाई कसरी लिने अब त्यसमा भर पर्छ। खालि मेरो भनाइ चाहिँ के हो भने हुल हुज्जत र आफ्नो एउटा व्यवसायमा उत्रेको कानुन व्यवसायीलाई कुटपिट गर्नु कुनै पनि कोणबाट हेर्दाखेरि लोकतान्त्रिक आचरणको अनुकूल मान्न सकिँदैन। अब व्याख्या त मान्छेले गर्ने भए, जस्तो हिजो मान्छे मारेको कुरालाई पनि स्वाभाविक रूपमा लिइयो। प्रहरी चौकीमा आक्रमण गरेर 10जना मान्छेलाई मार्यो, 10जना प्रहरीलाई मार्यो, माओवादीले नभन्दासम्म हामीलाई काठमाडौँमा सन्तुष्टि मिल्दैन थियो। त्यस्तो एउटा मनोविज्ञान उनीहरूले तयार पारेका थिए र उनीहरू त्यो हत्या हिंसाको कुरालाई पनि ग्लोरिफाई गर्थे र यो सर्वहाराको लागि गणतन्त्रको लागि भन्दै हिँड्थे। ती कुरा चाहिँ त्यति बेर स्थापित भएर आएका थिए। अब अहिले चाहिँ यो नयाँ शक्ति भन्नेले अब कानुन व्यवसायमाथि नै चाहिँ अब उसले भन्दैछ यो घुसपैठ हो, अब त्यो त अब यसको के दबाई हुन्छ र? त्यसकारण
त्यो घुसपेट भन्ने कुरा पनि आइरहेको छ त्यहाँ। अब राजसभा कार्यकर्ता नभएर अरू घुसपेट भएर त्यस्तो खालको गतिविधि गरे कि भन्नेसम्म आशंका गरिएको छ।
त्यहाँ चाहिँ मैले देख्दा मुख्य कुरा यो अदालत परिसरबाट भएको भन्ने सुन्छु, त्यो परिसरभित्र त्यसरी मान्छे छिर्न नपाउने कसरी छिरेको भन्ने कुरा पनि सुन्छु। प्रहरी चनाखो हुनुपर्ने ऊ किन चनाखो भएन, होइन? घुसपैठ हो र तिनीहरू गलत मान्छे थिए भने तिनीहरूलाई चाहिँ तितर बितर गराए पनि हुने हो। ती सब कुराहरू किन भएनन्? ती चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्। बाँकी सबै दन्त बजान हुन्। एउटा मान्छेमाथि मानसिक दबाब, दुर्व्यवहार गर्ने, हुलुजोत गर्ने कुरा भइ नै सक्यो। अब हिजो चाहिँ पुण्य गौतमलाई चाहिँ त्यस्तो व्यवहार गरियो, त्यसपछि चाहिँ दिनेश त्रिपाठीको कुरा आयो, भोलि हामीमाथि आउला। अब यो त यो कालपछि पस्यो भन्दा पनि को मर्यो भन्ने कुरा भन्छन् नि नेपाली उखानमा। अब चित्रबहादुर दाई भए सुवालले भन्थे, मलाई त त्यो भन्न पनि असजिलो हुन्छ। त्यस्तो देखियो यहाँ। चित्त नबुझ्ने, असहमत हुने बित्तिकै हुलुजोत गर्ने हो भने त तपाईँले प्रश्न पनि सोध्नु भएन, मैले उत्तर पनि दिनु भएन।
हजुर।
अब कहाँ त्यहाँ एउटा देखिरहेको थिएँ, एउटा पण्डितले कहाँ हो युट्युबेलाई गाली गरिरहेको छ, युट्युबे भन्ने के भनेको तैँले भनेर युट्युबवाला नै कुर्लिँदै थियो। बाहुनले त्यहाँ गोदाइ खाने जस्तो देख्दै थिएँ मैले, सबै हेर्न भ्याइनँ, गोदाइ खायो कि के भयो, अवस्था यस्तो छ, थर्र काँपिरहेको थियो बिचरा बाहुन। स्थिति यस्तो छ, पुरेतले आतेपाते गर्न नपाउने, कानुन व्यवसायीले वकालत गर्न नपाउने, न्यायाधीशले फैसला गर्नु नहुने, डाक्टरले उपचार गर्नु नहुने, होइन?
हजुर।
अब हर्क साम्पाङको अगाडि कसैले बोल्नै नहुने, यस्तो पो स्थिति आयो हौ बाबु।
अब दिनेश त्रिपाठीमाथिको आक्रमण गर्ने विरुद्ध डाक्टर साहब ज्यान मार्ने उद्योगमा अनुसन्धान भएको छ। दोलखा घर भएका ललित कुमार केसी विरुद्ध ज्यान मार्ने उद्योगमा म्याद लिएर अनुसन्धान सुरु गरिएको काठमाडौँ प्रहरीले बताइराखेको छ।
होइन, त्यो त अब त्यसलाई सिङ्गल आउट गर्ने कुरा भयो भने यो त
अरूको पनि खोजी भइराखेको छ भन्ने कुरा चाहिँ गर्दैछ प्रहरी।
कसरी कहाँ खोज्ने भनेको नि। यो त उही त्यो निर्मला पन्तको हत्यारा खोजे जस्तो, डिएनए नमिले जस्तो, काल्पनिक मान्छे एउटा ल्याएर जेलमा हाले जस्तो त्यस्तो कुरा भयो नि त। यो त एउटा व्यक्तिले गरेको भन्दा पनि त्यो मबले गरेको कुरा हो, होइन? अब कसरी एकजना व्यक्ति मात्रै त्यहाँ कसरी सिङ्गल आउट हुन्छ त भने?
भन्दैछ प्रहरीले थप आक्रमणकारीहरूलाई खोजिरहेका छौँ।
अब खोजुन् त्यो कुरा मैले माने, तर यसमा सिङ्गल आउट हुँदैन। यो भिडको चाहिँ दुर्व्यवहार हो। यसको जिम्मेवारी चाहिँ मैले देख्दाखेरि राजनीतिक नेतृत्वले लिनुपर्छ, रासोपाले यसको जिम्मेवारी लिनुपर्छ।
यसले कस्तो नजिर बसाल्यो डाक्टर साहब? एउटा अधिवक्ता जसले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा बहस गरेका थिए, विपक्षमा बहस गरेकै भरमा यो किसिमको हरकत जुन भयो, यसले रासोपालाई, सिङ्गो राजनीतिलाई, न्यायालयलाई कस्तो रूपमा चित्रित गर्यो?
अब न्यायालयको बारेमा चाहिँ दिनेश त्रिपाठीले के भनेको छ भनेदेखि यो न्यायाधीशमा चाहिँ त्यो फैसला गर्ने ल्याकतै नपाएको र परिवेश नै नबुझ्ने, न्यायको सिद्धान्त नै नबुझेको मान्छे भन्ने दिनेश त्रिपाठीको भनाइ छ। किनभने यो घटना पछाडि यो फैसला लिएको देखिन्छ, या त यसको दबाबबाट न्यायाधीशले त्यो फैसला गरेको भन्ने अर्थ हुन्छ, होइन भने यसमा मिलीभगत पनि हो कि भन्ने कुरा छ दिनेश त्रिपाठीको। दुर्भाग्यले अब यहाँ वकालत गर्ने भन्ने बित्तिकै सेटिङमा फैसला गराउने, बिचौलिया र जग्गा दलालहरूसँग मिलीभगत गरेर पैसा कमाउनेलाई चाहिँ दुर्भाग्यले हाम्रो देशमा कानुन व्यवसायी भनिएको छ। तर दिनेश त्रिपाठी चाहिँ आफैमा एउटा सुयोग्य कानुन व्यवसायी परिदियो, यिनीहरूलाई यहाँ चाहिँ भारी पर्यो। ऊ कानुनको सिद्धान्तको पनि व्याख्या गर्न सक्ने व्यक्ति भइदियो, अभिव्यक्ति पनि अरूको भन्दा सुन्दर भयो। मैले सुनेअनुसार निःशुल्क ती सहकारी पीडितहरूलाई वकालत गर्न उनी गइरहेका थिए भन्ने पनि खबर चाहिँ बहुप्रचारित छ। अब सशुल्क हो कि निःशुल्क हो, त्यो सशुल्क भए पनि निःशुल्क भए पनि एउटा कानुन व्यवसायीले आफ्नो पक्षको वकालत गर्न त पाइयो नि त। अनि आफ्नो धर्म परिपालन गरेर फर्किँदाखेरि हुलुजत गर्ने भनेको त कुनै पनि कोणबाट उपयुक्त हुँदैन त्यो। तर सिङ्गल आउट गरेर समस्याको समाधान हुँदैन। यसमा राजनीतिक दलहरूले नै यसको जिम्मेवारी, त्यो रासोपाले नै यसको जिम्मेवारी लिनुपर्छ।
हो, यो घटना यति बेला रासोपाको टाउकोमा पनि परिरहेको छ डाक्टर साहब मुख्यतया।
होइन, उसको रवि लामिछानेलाई जोडेर उनीहरूले त्यो हुलुजत गरिराखेका छन् भनेपछि हामीले हिजैदेखि भनेको अदालती प्रक्रियामा यसरी व्यवधान हाल्नु कानुनी प्रक्रियाको विपरीत, यो काम नगर न भने हामीले। अब उनीहरू यसो गरे यहाँ होइन, उत्तेजित भएर सरकारले उहाँ के अरे सङ्गठित अपराधको अभियोग लगाएर बुटवलमा अर्को मुद्दा दायर गरिदियो। अब त्यहाँ एउटा फैसला भयो भनेदेखि फेरि काठमाडौँ जिल्ला अदालतमा अर्को मुद्दा दर्ता गरिदिन्छ। त यो त सरकारले प्रतिशोध गर्न साध्न आँट्यो भने त उपाय हुँदैन नि त।
यो घटनाले रासोपालाई झन् भारी पर्ने हो डाक्टर साहब। अब
अब यसले ऊ नाङ्ग्यो नि त, कसैले पनि ठिक भयो ठिक गर्यो, दिनेश त्रिपाठीलाई कुट्नुपर्छ त कसैले पनि भनेन नि त। त भन्यो भने पनि त्यो त अमानवीय भयो नि त। त्यसकारण एउटा कानुन व्यवसायीले आफ्नो धर्म पनि परिपालन गर्न नपाउने, एउटा पत्रकारले आफ्नो धर्म परिपालन गर्न नपाउने हो, अनि एउटा चिकित्सकले बिरामी उपचार गर्न नपाउने हो, एउटा पाइलटले जहाज कुदाउन नपाउने, ड्राइभरले गाडी कुदाउन नपाउने हो भने ग्यारेन्टी छ यहाँबाट मोरङ हिँडेको माइक्रो बस चाहिँ सुरक्षितै विराटनगर पुग्ला भनेर ग्यारेन्टी छ? दुर्घटना हुन सक्दैन। अनि ड्राइभरलाई कुट्ने त बाटैमा किन गाडी दुर्घटना गराइस् भनेर भवितव्य त हुन्छ त। उही मदन भण्डारीको गाडी दुर्घटना जस्तो क्या, गाडी दुर्घटना हुँदैन। अब गाडी दुर्घटना भयो, 20औं वर्षदेखि चाहिँ हत्कण्डा गरेर मदन भण्डारीको हत्या, मदन भण्डारीको हत्या भनेर हिँड्छन्। जबकि मदन भण्डारीवाला पार्टी एमाले पार्टी कार्यालयको पुस्तकालयमै उनीहरूले नै गठन गरेको आयोगले बुझाएको प्रतिवेदनमा यो दुर्घटना होइन, यो हत्या होइन, स्वाभाविक दुर्घटना हो भनेर चाहिँ लेखिएको छ। अब यस्तो यस्तो कुराको पछाडि अनन्तकालसम्म लागेर कहाँ पुगिन्छ बाबु भन्नु त?
हो, मदन भण्डारीको त हत्या नै भन्छन् यहाँ त।
त्यही त भन्छु, त भन्छनमा जाने कि त्यो प्रतिवेदनमा जाने त? हामीले त्यो प्रतिवेदन एमाले यो मान्छेलाई चाहिँ कार्यदलमा राखेर जाँचबुझ गरिनुपर्छ भन्ने माग बमोजिम त्रिलोक प्रताप राणाको अध्यक्षतामा गठित हो। त्योभन्दा पहिला एउटा प्रचण्ड राज अनिल भन्नेको अध्यक्षतामा गिरिजाप्रसादले एउटा आयोग गठन गरेको थियो। हामी यो मान्दैन, यो काङ्ग्रेसी रिपोर्ट हो भन्थे। त्यसो भने को चाहिँ चाहियो त तिमीलाई भनेपछि त्रिलोक प्रताप राणा भन्ने चाहिँ बालवाला सर्वोच्चको न्यायाधीशको संयोजकत्वमा अर्को कार्यदल गठन गरियो। त्यहाँ एमालेको एउटा बौद्धिकलाई पनि राखियो, पछि त्यसलाई पुरस्कार स्वरूप भारतको राजदूत बनाएर पनि पठाइयो। तिनीहरूले नै प्रस्तुत गरेको प्रतिवेदनमा चाहिँ यो हत्या होइन, स्वाभाविक दुर्घटना हो, आयोग हत्या हो भन्ने कुरालाई अस्वीकार गर्दछ भनेर प्रतिवेदन बुझाए। त्यसलाई बुझे माकुनेहरूले र पार्टी कार्यालयमा राखे। अनि तपाईँ यसलाई मान्ने कि बजारमा सुनेको हल्लालाई मान्ने? त्यसैले मैले अघिदेखि भने प्रोपेगेन्डा र हल्लामा जानु उचित हुँदैन। अब हामीले थाहा पाइसक्यौँ यिनीहरू राजनीतिक बिचौलिया छन्, बेइमान रहेछन्। राजनीतिलाई यिनीहरूले ब्रान्डिङ गरेर कसैले हँसिया हतौडालाई ब्रान्डिङ गरे, कसैले चाहिँ लोकतन्त्रलाई ब्रान्डिङ गरे। मुख्य कुरा आफू हुनको लागि त्यहाँ राजालाई नलखेटिकन त नेतालाई डाँडो नगडाएको त नागरिकता ऐन पारित हुँदैन थियो। यो कारणले यो सब गरेको रहेछ भन्ने कुरा त छ्याङ्गै भयो नि त। अब अझै पनि हामीले यसमा गलबद्दी गर्ने हो भने थप दुःख पाइन्छ नेपालीले। अब मैले भने म कतार गएर हेरेँ, 3.5 लाख जति, कमसेकम 2.5 लाखदेखि 3.5 लाखसम्म नेपाली मजदुरहरू 55 डिग्रीमा त्यहाँ बेलचा हान्छन्, पसिना बगाउँछन्।
हजुर।
यहाँ सबै राजतन्त्रले हामीलाई यो हाल गरायो भनेर त्यहाँ पुगिसकेपछि त्यहाँ पनि राजतन्त्र छ भनेपछि राजतन्त्र हुनु नहुनुले त फरक पार्दो रहेछ नि त। त्यही राजतन्त्रलाई चाहिँ संवैधानिक दायरामा ल्याएर मुलुकलाई औद्योगिकरणको बाटोमा लान सक्यौँ भने त राजतन्त्रै दुश्मन भन्ने कुरा पनि त होइन रहेछ। नेतै पो कहाँ मित्र हो रहेछ? के गरेर नेताले यिनीहरूलाई उही स्वास्नीले बनाउँदो रहेछ, उही भाउजूलाई बनाउँदो रहेछ, उही देवरलाई बनाउँदो, यही त हो। ऊ राष्ट्रिय सभामा चाहिँ प्रचण्डले आफ्नो भाइ पुर्याए, एमाले मदन भण्डारीको दुलैलाई पुर्याइदियो, वर्षमानले आफ्नो दुलैलाई स्पिकर बनाइदिए। अर्का अब कसलाई कसलाई मात्रै नाम रिसाइहाल्छन् भन्यो भने फेरि अब पछिल्लो शेरबहादुरले आफ्नै स्वास्नीलाई परराष्ट्र मन्त्री बनाइदिए, सारा काङ्ग्रेस टुवा परे। गगन थापा आजै यो गठबन्धन ढल्नुपर्छ, भोलि नै यो गठबन्धन ढल्नुपर्छ भन्थे, भयो के फलस्वरूप उनी नै मौन भए। अनि यो घटना त यस्ता किसिमका चाहिँ सिनेमाहरू त, यस्ता किसिमका नाटकहरू त हामी त देखि नै आएका छौँ नि, यो भयो के त? त्यसकारण यो मूल मुद्दा होइन। मूल मुद्दा भनेको मुलुकलाई औद्योगिकरणमा लैजाने कि नलैजाने, कृषिको व्यवसायीकरण हुने कि नहुने, रोजगारीको दायरा बढाउने कि नबढाउने, कानुन व्यवस्थालाई बलियो बनाउने कि नबनाउने, प्रशासन र न्यायिक प्रक्रियालाई स्वचालित हुन दिने।
हजुर।
वकिल कुटेर समाधान हुन्छ? ल वकिललाई हुलउज्जत गरे, अब रवि लामिछानेले न्याय पाउँछ नि त, यही हो त ग्यारेन्टी। उनले जानु पर्दैन अब बुटवल,
होइन, बुटोलमा त उहाँमाथि फेरि मुद्दा चलाइने भएको छ। हिजो समय अभाव भएको पछि आज उहाँलाई त्यो सहकारीको रकम, बुटोल स्थित सुप्रिम सहकारीको रकम अपचलन प्रकरणमा प्रतिवादी विरुद्ध रवि लामिछाने र छविलाल जोशी विरुद्ध मुद्दा चलाइने भएको छ आजबाट।
त्यही भनेको। अब के भयो यहाँ दिनेश त्रिपाठीलाई हुलउज्जत गरे, अब त्यसो भने त्यहाँ के सरकारी वकिलले चाहिँ वकालत गर्दैन त रवि लामिछानेको विरुद्धमा? त्यस कारण अदालती प्रक्रियालाई त सहयोग पो गर्नुपर्छ त। यो चाहिँ कानुनी मान्यता छ। हामी छौँ त रवि लामिछानेको लागि आवाज दिने, जिउँदैछौँ यहाँ। यो चाहिँ प्रतिशोध हो। सबै सुशीला कार्कीले भनिरहेछ, यो त्यो बलराम केसी भन्ने न्यायाधीशले पनि भनिरहेछ बढ्ता भयो भनेर भनिरहेछौँ त हामीले।
हजुर, हो हो, गोपाल पराजुलीले भन्नुभएको छ, हामीसँगै भन्नुभयो हो,
गोपाल पराजुलीले भनेको छ हामीसँगै त भनिरहेछ त हामीले। अब उल्टो हुलुजोत गर्ने
भीमार्जुन आचार्यले भन्नुभएको छ।
भीमार्जुन बिचरा लगेको लागेका छन् भनिरहेछौँ त हामीले। अनि अब जुन भीमार्जुन आचार्य तपाईँले इत्यादि नाम लिनुभयो, उनीहरू अब दिनेश त्रिपाठीको बारेमा के भन्छन् त?
हजुर,
ल यो हो नि त प्रश्न त।
हो,
के त त्यसो भने भीमार्जुनले पनि हिजो भीमार्जुनलाई पनि त्यो चुट्स ब्रो भन्ने एउटा चुडामणि चुट्स ब्रो उर्फ चुडामणि शर्मालाई वकालत गरे भनेर भीमार्जुनलाई पनि 10 वर्षपछि पारिदिए। वकालतै गर्न नपाउने वकिलले, उपचारै गर्न नपाउने डाक्टरले, बोल्नै नपाउने बौद्धिकले, त्यसो भने त प्रश्नै सोध्नु भएन चाहिँ पत्रकारले पनि। यो गलत हो, यसले चाहिँ आत्मघात गर्छ, रवि लामिछानेहरूलाई नै राम्रो गर्दैन, उनीहरूले जिद्दी गरे पनि अझ खराब गर्छ।
गलत भएको छ, हामी क्षमा प्रार्थी छौँ, यसलाई सुधार्छौँ। उनले भने नै यति हो, घुसपैठ भएछ फलानु भएछ, त्यो कुरा मान्य हुँदैन। उनीहरूले रियलाइज गर्नुपर्छ यसमा। हुलुजत कानुन व्यवसायमाथिको जुन दुर्व्यवहार छ यसलाई लिएर हामी चिन्तित छौँ। यो सामाजिक अराजकता हुन्छ, यसमा रासोपा क्षमा प्रार्थी छ,
रवि लामिछानेले बोल्नुपर्ने थियो, सिङ्गो पार्टीले भन्नुपर्ने थियो, पार्टीले के मात्र भन्यो भने डाक्टर साहब यदि त्यसमा संलग्न कोही रासोपाको कार्यकर्ता भई कारवाही गर्छौँ मात्रै भन्यो, त्यतिले पुग्दैन हो।
पुग्दै पुग्दैन, त्यो लाइनै गलत छ। त्यो त्यहाँ उनीहरूले चाहिँ हामीलाई जोडेर जे दुर्व्यवहार कानुन व्यवसायमाथि भयो खेद प्रकट गर्छौँ र क्षमा प्रार्थी छौँ, भविष्यमा यस्ता गल्तीहरू हुन दिने छैनौँ, बस यति भन्ने कुरा हो। यति भन्यो भने फेरि सकिहाल्छ, नेपाली जनता महान छन्, तुरुन्त क्षमा दिइहाल्छन्। यी हामीले नै यी मैले भनिहालेँ नि। अब यो माफी दिनेतर्फ लाइन अब अगाडि बढ्यो, जबरजस्ती गऱ्यो भने यो उनीहरूको लागि भारी पर्छ। त्यसो भने त कसैले आफ्नो धर्मै गर्नु भएन त। पुजारीले ऊ एउटा बाहुनले के भनिदियो त्यसैलाई कुट्न पुगिहाल्यो। अब यसरी जहाँ देखो त्यहाँ चित्त नबुझ्ने बित्तिकै हातपाई गर्ने बित्तिकै समस्याको समाधान हुन्छ, यसबाट हुने कुरा हुँदैन। यो अनुचित छ। रासोपाले आँखा चिम्लेर क्षमा माग्नुपर्छ, किनभने उसकै नाममा यो सब भएको छ। हाम्रा कार्यकर्ता रहेछन् भने घुसपेट भयो हेरौँला, यो चाहिँ टाइम बाइङ हो, यो षड्यन्त्र हो, यसबाट हुँदैन
वैकल्पिक राजनीतिमा आएको रासोपाले जसरी रवि लामिछानेको सहकारी प्रकरणमा अनुसन्धान हुँदाखेरिमा नाराबाजी गरेका छन्, पोखरामा त्यस्तै भयो, बुटोलमा त्यस्तै भयो, पर्सामा त्यस्तै भयो, यो बाटोले रासोपालाई अगाडि बढाउँदैन त्यसो।
बिल्कुल। यसबाट उनीहरू डिफेम हुन्छन्। सरकारले चाहिँ मिनबहादुर गुरुङले भनेकै छ नि, राज्य लागेपछि केही पनि उपाय चल्दो रहन्छ भनेर। प्रतिशोधपूर्ण तरिकाले रवि लामिछानेलाई लखेट्ने यो कुरा भएको छ, किनभने यसको जग उनले नै हालेका हुन्, उनको ट्र्याक ठिक छैन। उनले पनि कैलाश सिरोहीलाई प्रतिशोध हिसाबले नै, प्रतिशोधपूर्ण हिसाबले नै धरपकड गरेका हुन् हिजो। टोपबहादुरमाथि पनि प्रतिशोधपूर्ण नै दुर्व्यवहार हो, उनीहरूले नै गरेका हरकतहरू हुन् यिनीहरू। प्रतिशोध हुनु हुँदैन राजनीतिमा। विधिको शासनमा चाहिँ सबै कानुनको नजरमा चाहिँ समान हुन्छन् भन्ने मान्यता होइन। ती दिनेश त्रिपाठीले नै भनेको छ नि, you are so high but law is above you. मान्छे माथिल्लो हुन सक्ने भयो नि, तर सबैभन्दा माथि त कानुन नै हुन्छ। त्यही नै विधिको शासन हो। दिनेश त्रिपाठीलाई चाहिँ कुटपिट गर्ने, दुर्व्यवहार गर्ने होइन। अहिलेको सन्दर्भमा खास गरी कानुन क्षेत्रमा काम गर्नेहरूले उनलाई सुन्नुपर्छ, उनीसँग त्यो क्षमता पनि छ। अब उनका चाहिँ आनी बानी के छन्, उनको एटिच्युड के छ, म त्यतातिर गइनँ। अब उनको अभिव्यक्ति, उनको शिक्षा दीक्षा, उनका चाहिँ शैलीहरू हेर्दाखेरि कानुन क्षेत्रका सबैले उनलाई धैर्य गरेर सुन्नुपर्छ। हुलुजत गर्ने होइन, हुलुजतबाट समस्याको समाधान हुँदैन। कानुन व्यवसायीलाई कुटेर मुद्दा जितिँदैन। यो चाहिँ सबै रासोपाको पङ्क्तिले पनि राम्रोसँग बुझेको उनीहरूको लागि हुने कुरा हुन्छ। हामीले भनिहाल्यौँ नि, हामी नै छौँ त रासोपाको पक्षमा बोल्नको लागि, हामी छौँ त। यतिका मान्छे कम्ती हो, सुशीला कार्की, भीमार्जुन आचार्य, बलराम केसी, सुरेन्द्र केसी कम हो यो। प्रचण्डले नै भनिरहेको छ बढ्ता भयो भनेर भनेको छैन, प्रतिपक्षको नेता हो।
हो, सबैले खेद प्रकट गरेका छन् वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथिको यो आक्रमणलाई लिएर चाहिँ।
तर यिनीहरूले नै पनि बोल्नुपर्छ अब कि दिनेश त्रिपाठीमाथिको आक्रमण कस्तो हो। त्यसकारण चाहिँ प्रश्न उठाएको रहेछ चाहिँ रवि लामिछानेको समूहमाथि भन्ने कुरा त नाङ्गै देखियो नि त। अब हुलुजत गर्ने, हुलुजत पनि गर्ने मान्छेमाथि दुर्व्यवहार गर्ने मान्छेले त्यस्तो पनि क्षम्य कुरा हुन्छ? यो कुरा क्षम्य हुँदैन। यसमा उनीहरूले आफूलाई करेक्सन गर्नै पर्छ।
डाक्टर साहब, अब भीम रावलसँग तपाईँले यही हामी जहाँ अहिले संवाद गर्दैछौँ यहीँ बस्दाखेरिमा भीम रावलको सन्दर्भमा तपाईँले भन्नुभएको थियो कि उहाँलाई यत्रो वर्ष राजनीति गरेको भीम रावललाई यो कारबाही के हो भनेर भन्नुभएको थियो। तिनै भीम रावलले अब मातृभूमि जागरण अभियानलाई चाहिँ अब पार्टी निर्माणमा अगाडि बढाउने, यसलाई चाहिँ पार्टीको निर्माणमा अगाडि बढाउने नाम चाहिँ मातृभूमि जागरण अभियान नेपाल प्रस्ताव गर्दै पार्टीको अवधारणा र संरचना समेत सार्वजनिक गरिसक्नु भएको छ। कहाँ पुर्याउला उहाँलाई यो पार्टीले?
अब अहिलेसम्म अभ्यासले त काहीँ पनि पुर्याउँदैन। अब यो अभ्यास कस्तो हुन्छ त्यो त पर्खेरै हेर्नु पर्यो। अहिलेसम्मको अभ्यासहरूमा त कोही पनि काहीँ पनि पुगेन नि।
उहाँलाई राजावादीसँग हिमचिम रहेको आरोप पनि लाग्यो बिचमा,
अब त्यो त नेपालीहरूको कामै हो।
हिमचिम गरेको भन्ने।
यो ओलीलाई नै राजावादी बैलगाडे भने यिनीहरूले होइन। अब यो प्रचण्डहरूलाई पनि भने। राजावादी भन्ने त यहाँको चलनै छैन। गिरिजाप्रसाद कोइरालाले गगन थापालाई नै दरबारिया भने। यिनीहरू त जे पनि भन्छन् नि, यो त गैर जिम्मेवार मान्छे हुन्। आफूलाई भक्तिभाव नजनाउने बित्तिकै राजावादी भनिदिइहाल्छन्, मलाई नै दरबारिया भन्दै जे पनि भन्छन्। हिजो लठुवा एउटाले केपी ओलीको झोले भन्दै थियो। अब यस्ताको त के जवाफ हुन्छ बाबु?
डाक्टर साहब, भीम रावलले सामाजिक सञ्जालमा पार्टीको नाम मातृभूमि जागरण अभियान नेपाल प्रस्ताव गर्दै पार्टीको अवधारणा र संरचना समेत सार्वजनिक गर्नुभएको छ। रावलले सार्वजनिक गरेको अवधारणा पत्रमा अनुसार चाहिँ वडा, पालिका, प्रदेशदेखि केन्द्रसम्म सङ्गठन निर्माण हुने कुरा, जुन तहको भेला हुन्छ त्यही तहको समिति बन्ने र समितिमा 15 देखि 25 सदस्यीय रहने उहाँको भनाइ छ।
ठिक छ, यो चाहिँ उहाँको एउटा अवधारणा हो, उहाँको मनसुवा हो, उहाँले नयाँ दल खोल्न चाहेको कुरा हो, शुभकामना छ। अब हामीले त के भन्न सक्छौँ र, होइन? कसैले एउटा मिडिया चलाउँछ, कसैले एउटा दल खोल्छ, कसैले एउटा चाहिँ होटल खोल्छ, होइन? ती त तत्त व्यक्तिका चाहिँ अभियानहरू हुन्, प्रयासहरू हुन्। बाहिर बसेका मान्छेले त शुभकामनाभन्दा अरू भन्न सकिन्छ र शुभकामना छ, उनलाई त्यसमा सफलता मिलोस्। हामीले बाहिर बसेका मान्छेले भन्ने कुरा त यति नै होला।
अब भीम रावल, तपाईँले अगाडि पनि भन्नुभएको थियो आफ्नो घर छोडेपछि मान्छेले दुःख पाउँछ भनेर। भीम रावलले यो पार्टीलाई अगाडि बढाउँदा उनले सही दिशामा सही उनी गन्तव्यमा पुग्न सक्दैन?
त्यो त अहिले अनुभव जस्तो बाबुरामले नयाँ शक्ति भने तपाईँ देखिरहनु भएको छ, होइन?
हो हो।
त्यसपछि माकुनेले एमाले भाँडे तपाईँ देखिरहनु भएको छ, 10 भाइको हालत देखिरहनु भएको छ, बैगुनी केटाको कुरा हामीले अघि नै गरिहाल्यौँ। अब यो भीम रावलको मात्रै नियति के होला यो हेर्ने हो भने त चुनौतीले नै उनलाई सकसमा त पार्छ नै। अब यता रवि लामिछानेले हेर्ने हो भने त कहिलेकाहीँ केही कुछ भइ पनि हाल्छ भन्ने देखिन्छ। मधेसवादी के तपाईँ राजेन्द्रै महतोको तपाईँ हालत देखिरहनु भएको छ, होइन? अब लेखराज भट्टको कुरा अघि पनि भयो, सजिलो त छैन नि त, असहज छ। त्यसैले मेरो भनाइ के थियो भने दललाई फुटाउने, विग्रहको स्थिति ल्याउने, दललाई वृत्ता जस्तो प्रयोग गर्ने काम नगरौँ न साथी हो। भीम रावललाई पनि अनुशासनको दायरा नतोडौँ न साथी भन्थेँ म।
हजुर।
अब मेरो कुरा त यो देशमा कसैले पनि मान्दिएन। त्यस कारणले उनीहरूले आफआफ्नो एउटा नियत हो, नियति हो, त्यसलाई त झेल्नुपर्छ। अब त्यसलाई कसरी लक्ष्यमा पुर्याउने, कसरी गन्तव्यमा पुर्याउने, यो चाहिँ उहाँकै काम हो, त्यसमा हाम्रो शुभकामना छ। तर जुन यात्रा उहाँ थाल्दै हुनुहुन्छ, अघि मैले भने नि महतोदेखि बाबुरामसम्म अनि माकुनेदेखि बैगुनी केटोसम्म सजिलो त छैन। त्यसकारण मैले भनेको उनलाई पनि सजिलो चाहिँ पर्दैन। अब
एमालेलाई के हुन्छ? भीम रावलले अब पार्टी नै निर्माण गर्ने भए, सुदूरपश्चिममा उहाँको राम्रो जनमत छ भन्ने छ, भोलि एमालेका कोही नेताहरू भीम रावलको पार्टीमा पनि त आउन सक्लान्।
होइन, त्यो त आउने जाने प्रक्रिया त जस्तो तपाईँ बाबुरामकै भन्नुहोस् न, बाबुरामले कति फटाहरूलाई कसैलाई राजदूत बनाए, कसैलाई मन्त्री बनाए, कसैलाई स्थानीय मन्त्री बनाए, सीपी मैनालीले कति मान्छेलाई सांसद बनाए, केन्द्रीय नेता बनाए, मन्त्री बनाए, ती सबै कहाँ छन् अहिले भन्नु त? यिनीहरू त एउटा स्वार्थ र पद खोजेर हिँड्ने भड्काउ आत्माहरू न हुन्। तपाईँ देखिरहनुहुन्छ बाबुरामले सबैभन्दा धेरै 60देखि 70को बिचमा सांसद, मन्त्री र केन्द्रीय नेता बनाएको थियो भीम रावलले। तर मन्त्री हुँदासम्म त्यहाँ बस्ने, अनि त्यो मन्त्री पदबाट हटेको भोलिपल्ट एमाले धाउने कोही, माओवादी हुने कोही, नेपाली भने त यस्तै हुन्। अब भीम रावलको कुरा पनि त्यही हो, केही पायो भने जालान् भीम रावल भए ठाउँमा, पाएनन् भने पुगेकाहरू पनि फर्केर आउलान्। अहिले तपाईँ एमालेमा यो माकुनेवाला पार्टीमा देखिरहनु भएको छ नि, धमाधम एमाले फर्किने होड चलिरहेछ त्यहाँ। बैगुनी केटाको कुरा अघि हामीले गरिहाल्यौँ, 10 भाइको गाई जात्रा त्यो पनि हामीले भनि नै हाल्यौँ। यस्ता हुन्छन् यिनीहरू। यसलाई नै मध्यनजर गरेर एकाङ्गी बनाएर चाहिँ केपी ओलीले निर्णायक रूपमा अरूलाई मूर्ख बनाएर चाहिँ प्रताडित र अपमानित गरेर दासत्वको चाहिँ जुवा भिराइदिए। अब ती 10 भाइहरू निगुरमुन्टी लगाइरहेको र लाउने नै निश्चित भइसकेपछि एक्लै बनाएर भीम रावलको टाउकामा मुङ्ग्रो बजारे केपी ओलीले। अब अहिले भीम रावल एक्लै परे, उनको लागि बोल्ने म मात्रै भइदिएँ। अब म एउटाले बोलेर भीम रावलको राजनीतिक भविष्य सुरक्षित हुँदो हो त? बैगुनी केटाहरू अब उठ्न सक्छन् त पार्टीमा? 10 भाइको कल्याण हुन्छ त त्यहाँ? बेकारको कुरा हो नि। ओलीले चाहिँ आफ्ना किसिमका मान्छेहरूलाई त्यहाँ विकास गरेर वरीयता प्राप्त र योग्यता विज्ञता प्राप्त व्यक्तिहरूलाई कहाँ फाँडेर पुर्याइदिए, त्यही ट्रेन अगाडि जान्छ। त्यो खप्न नसकेर भीम रावलले अलिकति आवाज दिएका हुन्। तपाईँले देखिहाल्नुभयो परिणाम के भयो।
अब नेपालमा यति धेरै राजनैतिक पार्टीहरू छन्, अब यहाँ समाजवादी मोर्चा भन्ने पनि बनेको छ एउटा, यी विभिन्न कम्युनिस्ट पार्टीका सटर, फेरि भीमरावलको पार्टी, यसले देशलाई कहाँ पुर्याउला डाक्टर साहब? यो पार्टी नै पार्टी, हरेकको आफ्नो इन्ट्रेस्ट, सबैलाई अध्यक्ष बन्नुपर्ने, पद चाहिने, यसले राजनीतिक भविष्य अगाडि बढाउला?
अब जमिन मुनि धेरै चाहिँ मिनेरियल्स थुप्रियो भनेदेखि भुइँचालो पैदा हुने, ज्वालामुखी पैदा हुने त हो नि। अब धेरै दल धेरै नेता भए, अस्तव्यस्त भयो, धेरै गाडीहरू भए, वन जङ्गल नासियो भने के हुन्छ त? विज्ञान प्रविधिले पनि त काम गर्न सक्दो रहेछ। तपाईँ देखिरहनु भएको छ क्यालिफोर्नियामा के भयो। आखिर विज्ञान प्रविधिलाई पनि हराउने त कुनै एउटा अदृश्य शक्ति त रहेछ नि त। के लाग्यो त डोनाल्ड ट्रम्पको त्यहाँ? धनी मान्छेहरू एकाचोटि फुटपाथमा आइपुग्यो भने धनी बन्ने गरिब बन्ने प्रक्रिया पनि त नियमित आकस्मिकता रहेछ। कति बेला को गरिब भइन्छ, कति बेला को धनी भइन्छ, के थाहा हुँदो रहेछ नि त। नेपालको राजनीति त्यस्तै भयो। कति बेला को मन्त्री हुने हो, कति बेला को प्रधानमन्त्री हो, कति बेला को भीम रावल हुने हो, कति बेला को बाबुराम भट्टराई हुने हो, के ठिक रहेछ त? अब आर्जु देउपाले म मन्त्री हुन्छु भन्ने कुरा कहिले सोचेकी थिइन् होला त? यस्तो चाहिँ तालुमा आलु फल्ने देश हो यो, यहाँ जे पनि हुनसक्छ। नियमित आकस्मिकता मैले भने नि, कोही पनि मान्छे अब टोपबहादुरले त्यहाँ पुग्ला भनेर सोचेको थियो होला र बिचरा।
अब यहाँ सामाजिक अभियान चलाएका आशिका तामाङलाई पनि अभद्र व्यवहारमा अनुसन्धान भइरहेको छ, 5 दिनको म्याद थप भएको छ। उहाँको कामलाई लिएर धेरै चर्चा पनि राम्रो राम्रो पनि भन्दै थिए, कतिले अलि शैली भएन भन्दै थिए। उहाँको यो अभद्र व्यवहारमा जुन अनुसन्धान भइरहेको छ यो के हो डाक्टर साहब?
अब त्यस्ता केही प्रवृत्तिहरू होइन त्यस्ता देखिएका छन्। अब पत्रकारको भेषमा पाहुनासँग बातचित गर्दा गर्दै ती मुक्का हानेको पनि देखियो, छाडा बोलेको पनि देखियो, अब मुख छोडेको पनि देखियो। त्यसमध्ये एउटा प्रवृत्ति भनेको चाहिँ यासिका तामाङको थियो, त्यो पनि देखियो। अब दुर्गा प्रसाईको देखियो होइन, हिजो माओवादी मधेसवादीहरूको देखियो। त्यहाँ चाहिँ मान्छेलाई चन्दा फिरौती, अपहरण, कुटपिट, हत्या यस्तो बेहोर्नु पर्यो नेपाली जनताले। अब त्यति बेलाको मालेले मान्छेको टाउको काट्ने, सुतिरहेको मान्छेलाई टाउकै काट्ने पनि देखियो। सबै कुरा त देखियो बाबु, बाँचिए त सबै देखिँदो रहेछ नि त। अब बाँच्दै जाउँ, के के देख्नुपर्ने हो भोलि। यिनै कुराहरू नेपालको राजनीतिमा अभ्यासमा छन्। मधेसवादीहरूले त्यस्तै तमास गरे, सबै पहाडे मूलका मान्छे त्यहाँबाट विस्थापित हुनु पर्यो। धनुषामा त मलाई लाग्छ 100 घर पनि पहाडका बाँकी छैनन्, त्यहाँ झन्डै 400 घरहरू थिए।
डाक्टर साहब, यो भूमि सम्बन्धी अध्यादेशलाई लिएर बालेन शाहको सामाजिक सञ्जालमा स्ट्याटसदेखि लिएर आएर यसको चर्चा परिचर्चा धेरै भएको छ। यो अध्यादेश घातक छ भन्ने हिसाबले हेरिएको छ। प्रधानमन्त्री भन्दै हुनुहुन्छ म सच्याएर लैजान्छु भन्ने प्रतिबद्धता उहाँको छ। यो अध्यादेश डाक्टर साहबले के रूपमा बुझ्नु भएको छ? यो अध्यादेशले वास्तवमै हामीलाई कार्यकर्ताहरूलाई जग्गा दिने खालको यो अध्यादेश हो?
अब यो होइन होला, तर अध्यादेश चाहिँ लोकतान्त्रिक आचरण होइन भन्ने चाहिँ हाम्रा अभ्यासले बताएका छन् र अविश्वासको सङ्कट थपिएको छ। मैले जस्तो भनौँ न, अब माकुनेले पनि यो राम्रो होइन मात्रै भन्न सके, बलियो आवाज दिन सकेनन्, किनभने अध्यादेशबाट नै उनले अध्यादेश विरोध गरेर एमाले फुटाए अनि अध्यादेशै ल्याएर चाहिँ त्यसलाई वैधता दिए। अब अहिले त्यही हतियार चाहिँ केपी ओलीले समाते, यिनीहरू बोल्न सक्ने अवस्थामा भएनन्। प्रचण्डको कुरा पनि त्यही हो। अब शेरबहादुरहरू त अङ्ग नै छन्, हिजो प्रचण्डसँग लागेर अध्यादेशको विरोध गरेर अध्यादेशै ल्याएर एमालेलाई चाहिँ कोतरे। अब अहिले तिनै शेरबहादुर त्यही एमालेसँग गएर चाहिँ गठबन्धन गरेर फेरि अध्यादेश नै ल्याउँदैछन्। इससे आगे मैं क्या कहूँ भन्छ नि हिन्दी सिनेमामा। यो चाहिँ समस्या भयो क्या। त्यहाँभित्रको अन्तर्वस्तु त हामीले पढेकै छैन। कार्यकर्ताका लागि हो कि अनि राष्ट्रको आवश्यकतालाई परिपूर्ति गर्नको लागि हो कि, त्यो त हामीलाई चाहिँ सूचितै गरिएको छैन। अब मुख्य कुरा चाहिँ यो विश्वासको सङ्कट हो, अविश्वासको कारणले यस्तो भइराखेको छ। र यो नत्र भने अध्यादेशको त स्पष्ट व्यवस्था छ, 6 महिनाभित्र त्यसले चाहिँ हाउसमा प्रस्तुत गर्नुपर्छ, हाउसले त्यसलाई पारित नगरेको खण्डमा त्यो स्वतः निष्क्रिय हुन्छ भने त्यसले त केही अर्थै दिँदैन। जग्गा जमिन दिने भन्ने कुरा नै त्यहाँबाट हुँदैन, किन निष्क्रिय हुन्छ सकिएको। जस्तो यो गिरिबन्धुको कुरा पनि दिने भन्ने कुरा भयो, अदालतले निष्क्रिय गराइदियो। अब यो नदी किनाराका दाहिने देब्रेका जुन 20 फिटवाला कुराहरू छन् त्यहाँ पनि चाहिँ मान्छेले घरद्वार जग्गा जमिन किनबेच इत्यादि गरे, सार्वजनिक जग्गा जमिन मिच माच गरे, अदालतले चाहिँ लखुवा लगाइदियो पछि। अब अहिले त्यो सबै रोक्का छ। रोक्काको कुरा गर्दाखेरि म उता झापातिरको रेलवे ट्र्याकलाई लिएर चाहिँ जग्गा जमिन रोक्का गरिराखेको कुरा भनिराखेको हुन्छु नि त। त्यो गरेपछि उनीहरूले बिचरा त्यहाँ चाहिँ सुरुबुरु गरेर खाने भोग चलन, छोराछोरी पढाउनको लागि बिहा बटुलो जग्गा दान इत्यादि नै गर्न सक्ने स्थिति भएन। रोक्का मात्रै राखियो, न ट्र्याक खुल्छ न रोक्का खुल्छ। अब यस्तो खालको कार्यशैली छ हाम्रो। त्यसमध्ये एउटा चाहिँ अध्यादेश हो। त्यस कारणले अध्यादेश भन्ने कुरा खेलबाड जस्तो भयो। अध्यादेश आफैमा मैले देख्दा त्यति साह्रो भण्डाफोरै गर्नुपर्ने विषय चाहिँ त होइन, किनभने कतिपय कानुन तत्काल ल्याउनु पर्ने हुन्छ अरे, कतिपय ऐन नियम तत्काल तर्जुमा गर्नुपर्ने हुन्छ अरे। व्यवस्थापकीय प्रक्रियामा लग्यो भने चाहिँ त्यो कहिलेकाहीँ 5 वर्ष पनि लागिदिन्छ अरे। अब अध्यादेश ल्याउने नल्याउने भन्ने कुरा त भएन, ल्याउनुपर्छ अपरिहार्य अवस्थामा। तर अघि पनि मैले भने यो चाहिँ कसैलाई लक्ष्य गरेर, योचोटि पनि यो माकुनेवाला पार्टी विभाजनलाई लक्ष्य गरेर ल्याउन खोजिएको भन्थे, अनि त्यहाँ तयार छन् भन्थे। माकुनेका 4 जना कि 5 जना एकदम रेडी छन्, 40% बनाएपछि त्यो विभाजन गर्न पाइन्छ।
हजुर।
अब त्यो 40% वालाको लागि चाहिँ यो प्रपञ्च गरे गराएको, त्यसकारण अध्यादेश ल्याउने हिसाब किताब भन्थे। अब यसले विश्वासको सङ्कट पैदा गर्यो, यो हो भने त कसैको दल फुटाउने लक्ष्य गरेर अध्यादेश ल्याइन्छ भने आपत्तिजनक भयो। अब माकुनेहरू किन बोल्न सक्दैनन् भने हिजो उनैले एमालेलाई लक्ष्य गरेर चाहिँ अध्यादेश जारी गर्ने गराउने काम गरे शेरबहादुरको घोडा चढेर। शेरबहादुरले अघि पनि भने माकुनेलाई चाहिँ शिखण्डी बनाएर ताँदो चाहिँ एमालेको छातीमा हानिदिन भ्याए। अब यी अभ्यासहरू त तारन्तार भएर आयो नि त, त्यसपछि विश्वासमा सङ्कट आएको हो, नत्र अध्यादेश आफैमा सही आफैमा खराब भन्ने कुरा हुँदैन। सामान्यतया अध्यादेश
तर संसद छलेर यसरी अध्यादेश ल्याउँदाखेरिमा त प्रश्न त उठिराखेको छ।
भनिसकिन्थ्यो, तर नौलो त भएन नि। हिजो केपी ओलीका पालामा बारम्बार, त्यसपछि तपाईँले एउटा चाहिँ
सच्याएर जाने भनेपछि बिग्रेको भएर न सच्याएर जाने भन्नुभयो होला प्रधानमन्त्रीज्यूले पनि।
अब त्यस्तो कुरामा हामी जानै सक्दैनौँ, किनभने त्यो के छ त्यो नै थाहा छैन, अनि के सच्याउने त्यो पनि थाहा छैन। कन्टेन्टै थाहा नभएपछि त कन्टेक्स्टको बारेमा बोल्न सक्ने कुरै भएन। पहिला कन्टेन्ट बाहिर आउनु पर्यो। खालि मैले सिद्धान्त त भनेको, सिद्धान्त त अध्यादेश आफैमा गलत होइन, किनभने त्यसको आयु पनि छैन नि त। 6 महिनाभित्र त्यसलाई सदनमा लैजानुपर्छ, सदनले पारित गरेन त्यो स्वतः निष्क्रिय हुन्छ, अनि त्यसको के अर्थ हुन्छ त? त्यो त निष्प्रयोजनशील भएर जान्छ। त्यसकारण यो विश्वासको जो सङ्कटको बादल चाहिँ मडारियो, त्यो यसको लागि सबभन्दा ठुलो चुनौती हो। बाँकी सबै भन्नलाई हो, त्यसबाट केही पनि फरक पर्दैन।
अब देशको राजनीतिक अवस्था कतातिर जाला डाक्टर साहब? यो हिसाबले यो समीकरणले संविधान संशोधन पनि 87 सालमा मात्रै गर्ने भनेको छ। यता काङ्ग्रेस र एमालेको समीकरणलाई लिएर प्रतिपक्षहरू सडकमा छन्, सडकमा जाने निष्कर्ष गरेका छन्। यसको यसरी राजनीतिक भविष्य कहाँ जाला, देश चाहिँ कहाँ जाला? एउटा पार्टी एउटा सहकारी प्रकरणमा छ, सत्तामा अनुसन्धान भएन भन्ने गुनासो पार्टीको छ, अधिवक्ताहरू कुटिएका छन्। हामी कुन चाहिँ राजनीतिक संस्कारमा कहाँ पुग्दैछौँ?
अनि यो त 7 सालदेखि नै यही भइआएको छ होइन। अब नेपाल बार केन्द्रीय कार्यालयको परिसरभित्रै एउटा मोटे वकिलले ल्याङ्ग्रे वकिललाई कुटेको पनि तपाईँले देख्नुभयो होला।
अब अहिले चाहिँ भिडले नै दिनेश त्रिपाठीलाई हुलुजत गरेको पनि तपाईँले देख्नुभयो। अब नेताहरूको धरपकड पनि देख्नुभयो। अब यही नै राजनीति हो भने यहाँका राजनीतिज्ञहरूले यसबाट के निष्कर्ष मैले चाहिँ निकाल्ने भने यो शोध प्रतिशोधको काम चाहिँ राम्रो हुँदैन। त्यसकारण मैले के भनेको भने केही गरी समीकरणको कुरा तपाईँहरू बारम्बार गर्न रुचाउनुहुन्छ। समीकरण हेरफेर भयो भनेदेखि रविको ठाउँमा आर्जु र ओली पुग्छन्। त्यस्तो भएन भने अनिश्चित कालसम्मको लागि टोपबहादुरको नियति रवि लामिछानेको पनि हुन्छ। मैले भनेकोमा मेरा दोहाका साथीहरू रिसाए अरे फेरि। देख्नुभयो तपाईँले एमालेलाई के अरे केसी सुरेन्द्र केसीलाई ल्याएर धुपद्वार गर्नुभयो, अब तिम्रै नेतालाई गिरफ्तार पर्छ भन्यो त भनेर त्यही शीर्षक हेरेर साथीहरू त्यहाँ रिसाएर छुट्टी छ अरे। मेरो भनाइ चाहिँ के भने प्रतिशोध राम्रो हुँदैन। एउटै मात्र इन्दिरा गान्धीलाई लगेर थुन्दैन नि त। सङ्कटकाल लगाएर सारा राजनीतिक कार्यकर्तालाई त्यहाँ चाहिँ डाँडो कटाएको इन्दिरा गान्धीले पछि सबै जनता दल भएर चाहिँ इन्दिरा गान्धीलाई नै लगेर चाहिँ जेलमा कोचे। कुरा बिग्रिँदै बिग्रिँदै इन्दिरा गान्धीको पनि ज्यान गयो, प्रकारान्तरमा राहुल गान्धी पनि ज्यान गयो। अब अहिले काङ्ग्रेस आज हो कि भोलि हो भएको छ। ए प्रतिशोधबाट त समाधान आउँदैन त। तपाईँलाई मैले मुख छोडेर मैले इज्जत पाउँछु र भने तपाईँलाई सम्मान गरेर पो मैले सम्मान लिने हो त। तपाईँलाई गाली गरेर मैले सम्मान लिने हो, कसरी सम्मान हुन्छ त्यस्तो? अर्कालाई गाली गरेर मैले सम्मान पाउने कुरा हुन्छ, अर्कालाई इज्जत गरेर पो इज्जत पाउने कुरा हुन्छ त। बाबु प्रश्न अलिकति उचित छैन, के हिसाबले सोधेको भन्दा जुन मुस्कान भाइको अनुहारमा छाउँछ क्वेसनै सोध्न आउँदैन, कति पढाएको छ भने नि कस्तो लाग्छ त? यहाँको सिस्टम चाहिँ के भने क्वेसनै सोध्न आउँदैन, कति पढेको छ मात्रै टिकटक बनाइहाल्ने क्या, यहाँका मान्छेले चाहिँ यो धन्दा गर्यो क्या। मेरो भनाइ के भने यसबाट हुँदैन।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।